안녕하세요. नमस्कार, म हुँ कोरियन भाषा प्रशिक्षक जयराम आचार्य। जयराम सरको कोरियन भाषा केन्द्र फेमस इन्स्टिच्युटको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। मैले आज विगतका एक्जाममा सोधिएका अति नै महत्त्वपूर्ण सिमिलर मिनिङहरू कलेक्सन गरेर ल्याएको छु। यहाँहरूलाई यो भिडियो अति नै उपयुक्त हुन सक्छ है। कोरियन भाषामा प्रयोग हुने केही सिमिलर मिनिङहरू आज हामी हेर्नेछौँ। यहाँ हेर्नुहोस् त, खाथुन उइमी इन्नुन हाङ्गुग थान। यहाँ के भनिएको छ भने खाथा भनेको उस्तै हुनु, उइमी भनेको अर्थ, उस्तै अर्थ भएका वा हुने कोरियन भाषाका शब्दहरू है। सिमिलर मिनिङहरू के के छन् एकचोटि हेरौँ है। यहाँ हेर्नुहोस् त, पानी जहाज भन्ने एउटा वर्ड छ। हामीलाई थाहा छ पानी जहाजलाई सामान्य अर्थमा हामीले फे भनेको पानी जहाज भनेर हामीले पढ्छौँ, तर फे मात्रै नभएर पानी जहाज जनाउने अरू पनि केही शब्दहरू छन्। हामी यहाँ सरसर्ती हेरौँ। यहाँ हेर्नुहोस् है त, फे भनेको पानी जहाज हो भने सनबाक भनेको पनि पानी जहाज वा जहाज नै हो। त्यसै गरी अर्को छ युरामसन। युरामसन भनेको पनि पानी जहाज हो। अब विशेष गरी युरामसनले चाहिँ कोरियाको कुरा गर्दा एउटा हानगाङको बिचमा युरामसन हामी देख्छौँ। कोरिया पुगेका साथीहरूले पनि त्यसमा यात्रा गर्नुभएको होला। यो यात्रु एक ठाउँबाट अर्को ठाउँमा लिएर जाने, निरन्तर रूपमा यात्रु बोक्ने भन्दा पनि एउटा यसमा चाहिँ इन्जोय गर्दै यात्रा गर्नको लागि प्रयोग गरिन्छ। त्यहाँ चाहिँ यो युरामसन पनि जहाजै हो। त्यसै गरी अर्को छ यगेक्सन। यो पनि यगेक्सन भनेको यात्रुवाहक पानी जहाज वा यात्रुहरूलाई एक ठाउँबाट अर्को ठाउँमा यात्राको लागि प्रयोग गर्न सकिने पानी जहाज हो भने वामुलसन भनेको छ। हेर्नुहोस् त, वामुल भनेको कार्गो भइहाल्यो। कार्गो पानी जहाज अर्थात् कार्गो बोकेर एक ठाउँबाट अर्को ठाउँमा सामान ढुवानीको लागि प्रयोग गरिने पानी जहाज हो। त्यसै गरी असन भन्ने छ अर्को जहाज वा पानी जहाज। यो विशेष गरी माछा मार्नको लागि प्रयोग गरिने साना, अब एउटा डुङ्गा भनौँ न वा साना जहाजहरूलाई असन भनिन्छ भने खोगी छाबी फे अर्थात् मासु समाउनको वा माछा समाउनको लागि प्रयोग गरिने, समुद्रबाट माछाहरू मार्नको लागि प्रयोग गरिने पानी जहाज हो है। यो सबै चाहिँ के छ भने पानी जहाजका प्रकारहरू हुन्। यसरी बुझ्न सक्छौँ हामीले। त्यसै गरी हामी नेक्स्ट हेरौँ प्रयोग गर्नु। अब प्रयोग गर्नको लागि प्रयोग गरिने कोरियनमा सिमिलर मिनिङहरू के के छन् हेर्नुहोस् त। सुदा भनेको के हो त? प्रयोग गर्नु। सायोङ आधा प्रयोग गर्नु। जस्तो सुदा भनेको पनि प्रयोग गर्नु, सायोङ आधा प्रयोग गर्नु। त्यसै गरी अर्को वर्ड छ इयोङ आधा। इयोङ आधा पनि प्रयोग गर्नु वा उपभोग गर्नु। विशेष गरी सायोङ आधा चाहिँ पर्सनल्ली प्रयोग गरिने इक्विपमेन्ट्सहरू, सामग्रीहरूमा प्रयोग गरिन्छ भने इयोङ आधा चाहिँ उपभोग गर्नु, सार्वजनिक सेवा सुविधाहरू उपभोग गर्नेसँग रिलेटेड छ। इयोङ आधा पनि प्रयोग गर्नु। त्यसै गरी छाग्योङ आधा पनि प्रयोग गर्नु, लगाउनु हुन्छ भने छुइगुप आधा पनि के हो त? प्रयोग गर्नु, ह्यान्डलिङ गर्नु भन्ने अर्थ हुन्छ है त। त्यसै गरी अर्को शब्द छ हामीसँग रेल। रेल जनाउने शब्दहरू के के छन् त कोरियन भाषामा सिमिलर हेरौँ है त हामी एकचोटि। ल, यल्छा भनेको के रहेछ? रेल। यल्छा भनेको रेल। त्यसै गरी खोसोक यल्छा भनेको पनि के रहेछ त? रेल है। यहाँ हेर्नुहोस् है त, यल्छा भनेको पनि रेल, खोसोक यल्छा भनेको पनि रेल। खोसोक यल्छालाई चाहिँ हामी केटिएक्स भनेर पनि बुझ्छौँ अथवा कोरियामा तीव्र गतिमा दौडने वा तीव्र गतिमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्न सकिने रेललाई चाहिँ खोसोक यल्छा भनिन्छ। यसलाई केटिएक्स भनेर पनि बुझ्न सक्छौँ। र खिछा भनेको पनि रेल हो। यल्छा वा खिछा भनेको रेल हो। नर्मल्ली हामी डेली लाइफहरूमा बोलिने शब्दहरूमा खिछा भन्छौँ भने प्रोफेसनल्ली बोल्दाखेरि यल्छा भन्छौँ, तर यसको मिनिङ चाहिँ एउटै हो, यो रेल हो भने छिहाछल भनेको पनि रेल हो। तर यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ छिहा भन्ने शब्द प्रयोग गरिएको छ। यसले चाहिँ के भन्छ भने भूमिगत वा अन्डरग्राउन्ड भन्छ है। अब छियाछल भनेको भूमिगत रेल वा अन्डरग्राउन्डमा चल्ने रेल हो भने खिछा वा यल्छा भनेको जमिनमाथि हिँड्ने रेल हो र खोसोक यल्छा भनेको एक्सप्रेस वा तीव्र गतिमा हिँड्ने रेल हो। यसरी चाहिँ यल्छा, खोसोक यल्छा, खिछा र छियाछल सबै चाहिँ रेलका शब्दहरू हुन्, यसरी बुझ्नु पर्यो है। अर्को शब्द छ रोजगारदाता है। रोजगारदाता जसले हामीलाई रोजगार दिन्छ, जस्तो हाम्रो लागि कोरियन साहुहरू चाहिँ हाम्रो रोजगारदाता भयो। रोजगारदाता जनाउने शब्दहरू के के छन् त एकचोटि हामी हेरौँ। ल हेर्नुहोस् त, साअप्चु है, यसलाई चाहिँ हामी साअप्चु भन्छौँ। साअप्चु भन्ने रोजगारदाता हो। त्यसै गरी साअप्चा आयो भने पनि रोजगारदाता हो। खोयोङजा, खोयोङ आधा भनेको रोजगार दिनु अथवा रोजगार गर्नु भन्ने शब्दावली छ। खोयोङजा भनेको नि रोजगारदाता हो र सायोङजा भनेको पनि रोजगारदाता नै हो है। यसरी चाहिँ सिमिलर मिनिङहरू छन् रोजगारदाताको। अर्को शब्द छ, नर्मल्ली हामी जुत्ता छ नि, सिनबाल, जुत्ता, चप्पल, जुत्ता भनेर पढ्छौँ। जुत्ता जनाउने शब्दहरू पनि कोरियन भाषामा धेरै छन्, हेरौँ के के रहेछन्। यहाँ हेर्नुहोस् त, उन्दोङवा। यहाँ हेर्नुहोस्, उन्दोङवा भनेको के हो त? हामीलाई थाहा छ उन्दोङ भनेको खेल वा व्यायाम भन्ने हामीलाई थाहा छ। वाले जुत्ता जनायो र उन्दोङवा भनेको खेल खेल्दाखेरि लगाउने जुत्ता अथवा हामी स्पोर्ट्स सुज भनेर बुझ्न सक्छौँ। त्यसै गरी अर्को छ छाङवा। छाङवा भनेको चाहिँ के हो त? बुट। हामी हाम्रो समाजमा गमबुट भनेर पनि बुझ्न सक्छौँ, जुन चाहिँ अलिकति हिलोहरूमा वा चिसोबाट जोगिनको लागि अलि माथिसम्म आउनको लागि हामी प्रयोग गर्छौँ। छाङवा भनेको बुट। त्यसै गरी सिनबाल भनेको चाहिँ जुत्ता वा चप्पलहरू, जुत्ताहरूलाई बुझ्छौँ भने खुदु भनेको चाहिँ पार्टी सुज है, अर्थात् पार्टी सुज है। पार्टी सुज भन्ने बित्तिकै हामीले बुझिहाल्यौँ, नर्मल्ली फर्मल ड्रेसहरूमा हामी प्रयोग गर्ने छालाका जुत्ताहरूलाई खुजु भनिन्छ भने आन्जनवा, हेर्नुहोस् त, आन्जन भनेको सुरक्षा, आन्जनवा भनेको सेफ्टी बुटहरू, सुरक्षाको लागि प्रयोग गर्ने बुटहरू। आन्जन छाङवा भन्यो भने हेर्नुहोस् त, अघि भर्खर हामीले छाङवा भनेको गमबुट वा गुबुट भनेका थियौँ र आन्जन भनेको सुरक्षा, छाङवा भनेको बुट मिलेर आन्जन छाङवा वा सेफ्टी बुट भनेर बुझ्नु पर्यो। खोमो छाङवा रबरबाट बनेका बुटहरू र खाजुक छाङवा भनेको छालाका जुत्ताहरू वा छालाका बुटहरूलाई जनाउँछ। यो सबै चाहिँ के हुन् त भने जुत्ताका सिमिलर अर्थ दिने वर्डहरू हुन्, यसरी बुझौँ है त। ल त्यसै गरी हामी नेक्स्ट हेरौँ, उमेर खानु भनिएको छ। उमेर खानु भन्नुको मतलब के हो त? उमेर पुग्नु है। हामी यति उमेर पुग्यो भनेर भन्छौँ नि, मेरो उमेर कति भयो अथवा यहाँको उमेर कति भयो, कति उमेर खानु हो वा कति उमेर पार गर्नु हो भन्छौँ। यसलाई चाहिँ कोरियन भाषामा भनिने सिमिलर वर्डहरू के छन् हेरौँ। नाइगा थुल्दा, नाइगा थुल्दा, थुल्दा भनेको उचाल्नु, होल्ड गर्नु भन्ने अर्थ पनि लाग्छ है। नाइगा थुल्दा भनेको चाहिँ उमेर खानु वा उमेर पुग्नु भन्ने अर्थ लाग्छ भने नाइगा मक्ता उमेर खानु। अब उमेर खानु भनेको के हो त? उमेर पुग्नु है। कोरियनहरूले हेर्नुहोस् त, तक्कुक खानुलाई कति कचौरा चाहिँ तक्कुक खानुभयो भन्नु भनेर सोध्छन् भनेर हामीले पढेका थियौँ है अघिल्ला भिडियोहरूमा। अब के छ भने नाइगा मक्ता भने उमेर खानु भनेको उमेर पुग्नु भन्ने अर्थ लाग्छ है। मच्योर्ड हुनु वा नाइगा थुल्दा वा नाइगा मक्ता भनेको चाहिँ उमेर खानु, उमेर पुग्नु भन्ने अर्थ लाग्ने भयो। नेक्स्ट हेरौँ हामी छुट्नु वा छोड्नु। अब छुट्नु भन्ने बित्तिकै हामीलाई थाहा छँदैछ, कुनै केही कुरा छुट्ने वा छोड्ने भनेपछि बुझिहाल्नुभयो के रहेछ त हाम्रो यसको सिमिलर वर्डहरू कोरियनमा हेरौँ। नामगिदा, नामगिदाले चाहिँ के रहन्छ भने बाँकी रहेर छोड्ने कुरालाई जनाउँछ। जस्तो हामीले उम्सिगल नामगिदा खानेकुराहरू छोड्ने वा केही चिजहरूलाई छोड्ने, बाँकी राख्ने भनेर बुझ्छौँ भने नोछिदा भनेको पनि के हो त? नोछिदा भनेको पनि छुट्नु हो। त्यसै गरी मातगिदा भनेको छोड्नु, तनादा भनेको छोड्नु। के छ त अर्थ? यहाँ हेर्नुहोस् त, नामगिदा भनेको चाहिँ के हो? बाँकी रहनु। जस्तो बाँकी रहेपछि केही कुरा हामी बाँकी राख्छौँ भने छोड्यौँ नि त। जस्तो खाना खाँदै थियौँ, हामीले केही खाना बाँकी राख्यौँ, के भयो त? अब खाना छोड्यौँ है। त्यसै गरी नोछिदा भनेको चाहिँ के हो भने एक्ज्याक्ट नेपालीमा छुट्नु हो। जस्तो म चाहिँ 3 बजे चाहिँ म यात्रा गर्नको लागि बस स्टप पुग्न पर्ने थियो, तर म 3 बजेर 1 मिनटमा पुगेँ, मेरो बस के भयो? छुट्यो हो। यसरी छुट्नुलाई चाहिँ हामी के भन्छौँ त? नोछिदा भन्छौँ। जुन चाहिँ हामी चाहिँ बस यात्रा गर्नबाट के गर्यौँ? छुट्यौँ वा बस छुट्यो, मैले भेटिनँ। त्यसै गरी मातगिदा भनेको चाहिँ छोड्नु। जस्तो हाम्रो के छोड्ने त भन्दा जिम्मा लगाउने।
जस्तो म ड्राई क्लिनरमा गएर मैले कपडा छोडेर आएँ है, किनभने धुनको लागि। त्यो मात्किदा भनेको चाहिँ के मात्ताबाट मात्किदा बनाइएको, जिम्मा लगाउनु वा छोड्नु भन्ने अर्थ लाग्छ भने तनादा भनेको चाहिँ छोड्नु वा छुट्नु। जस्तो म पोखरामा 2 दिनको यात्रामा गएको थिएँ, 2 दिन म पोखरामा बसेँ, मेरो यात्रा पुरा भएपछि वा उद्देश्य पुरा भएपछि 2 दिन पछाडि म कोरियाबाट चाहिँ सरी पोखराबाट चाहिँ म छुट्दैछु वा पोखरालाई मैले छोड्दैछु, अब म पोखराबाट प्रस्थान गर्दैछु भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त? तनादा भन्छौँ। अब सामान्य अर्थमा छुट्नु छोड्नु भने पनि यसमा हेर्नुहोस् त सिमिलर अर्थ राख्ने खालका वर्डहरू कति रहेछन् है, यसरी हामी बुझ्न सक्छौँ। नेक्स्ट हेरौँ भित्र। जस्तो अब भित्र भन्ने बित्तिकै हामीलाई थाहा छ, जस्तै कोठाभित्र, बक्सभित्र है, बास्केटभित्र, कुनै पनि चिजहरू भित्र भन्नेको लागि प्रयोग गरिने कोरियन शब्दहरू के के रहेछन् हेरौँ त। यहाँ हेर्नुहोस् त, इने, हेर्नुहोस् है, इने भनेको पनि भित्र, नेबु, ने भनेको भित्र, बु भनेको भाग, खण्ड है, फुबुनबाट बु प्रयोग गरिन्छ। नेबु भने भित्री भाग, जस्तो ने भनेको इने भने नि भित्र, नेबु भने नि भित्री भाग। सिल्ने, सिल भनेको त कोठा हो, सिल्ने भनेको चाहिँ कोठाभित्र, यसले पनि भित्र जनायो। त्यसै गरी आन ए भनेको पनि के हो त? भित्र, वा आन वा आन ए भनेको पनि भित्र। यी सबै चिजहरूले चाहिँ के जनाउँछ त? केही चिजको भित्र भन्ने अर्थ जनाउँछ है त। ल अरू केही शब्दहरू हेरौँ है हामी। जस्तो यहाँ हेर्नुहोस् त, ग्यास लिक हुनु। ग्यास लिक हुनुलाई चाहिँ कोरियन भाषामा के भन्छ होला, एकचोटि हेरौँ। खासुगा नुछुल्दोदा। नुछुल्दोदा भनेको के रहेछ त? ग्यास लिक हुनु वा चुहावट हुनु भन्न मिल्छ नेपालीमा। खासुगा नुछुल्दोदा ग्यास लिक हुनु। र नुछुल्दोदा भन्नु र सेदा भन्नु के रहेछ त? एउटै रहेछ। खासुगा सेदा भनेको पनि के हो त? ग्यास लिक हुनु है त। नेक्स्ट वर्ड हेरौँ हामी, जानकारी वा इन्फर्मेसन जनाउने कोरियनमा सिमिलर शब्दहरू के के छन् ल हेर्नुहोस् है। ल फोगो भनेको के हो त? जानकारी है। जस्तो हामीले के भन्छौँ भने सिनियरलाई कुनै कुरा जानकारी गराउने है। हेर्नुहोस् त, हामीले केही काम गऱ्यौँ, यति काम सिद्धियो, अब यति बाँकी छ, जानकारी गराउनु भन्ने शब्दको लागि हामी फोगो प्रयोग गर्न सक्छौँ। त्यसै गरी अर्को छ सिन्गो। सिन्गो आधा रिपोर्ट गर्ने। हेर्नुहोस् त, आगलागी भयो भने फुरिनामेन इलिलखुए सिन्गो यामनिदा भनेर पढेका छौँ हामीले। जस्तो रिपोर्ट गर्ने भने चाहिँ के हो, त्यो पनि एउटा इन्फर्मेसन दिनु वा जानकारी गराउनु नै हो। नर्मल्ली हामी के हुन्छ भने अलिकति हामीले कुनै कुराहरूको रिपोर्ट गर्ने वा प्रहरी प्रशासनलाई कुनै गलत क्रियाकलाप गरेका कुराहरू जानकारी गर्नेलाई चाहिँ हामी स्पेसल्ली सिन्गोको प्रयोग गर्छौँ। कुनै कुराको इन्फर्मेसन दिनु, जानकारी गराउनुलाई हामी फोगोको प्रयोग गर्छौँ। तर फोगो सिन्गो दुवै के हो त? जानकारी गराउनु हो। त्यसै गरी सोगे भनेको चाहिँ परिचय। जस्तो मैले मेरो इन्ट्रोडक्सन दिएँ, यो पनि त एउटा जानकारी नै हो नि, हैन? किनकि मैले मेरो इन्ट्रोडक्सन दिन्छु भने त यो पनि जानकारी हो। त्यसै गरी अन्य भनेको त के हो त? जानकारी। अझ स्पेसल्ली जस्तो कोही व्यक्तिहरू चाहिँ फेमस इन्स्टिच्युट भिजिट गर्न आउनुभयो, मैले फेमस इन्स्टिच्युटको बारेमा चाहिँ हाम्रो कोर्स ड्युरेसन, फी स्ट्रक्चर, हैन, त्यसपछि सम्पूर्ण इन्फर्मेसनहरू दिन्छु भने त्यो के भयो त? अन्य भयो, जानकारी भयो। अब अन्य मुन भनेको पनि जानकारी नै हो। र छङ्बो भनेको इन्फर्मेसन, सूचनाहरू। जस्तो मलाई चाहिँ के छ भने कोरियाको राजधानी सौलको विषयमा कुनै भिजिट गर्नु छ भने मैले त्यो एरियाको बारेमा चाहिँ मैले कसरी चाहिँ इन्फर्मेसन लिने त भन्दा मैले चाहिँ ट्राभल एजेन्सीमा गएर, हैन, ट्राभल एजेन्सीमा गएर मैले के गर्न सक्छु? इन्फर्मेसन, सूचना लिन सक्छु, जानकारीहरू लिन सक्छु। यसलाई चाहिँ हामी के भन्छौँ त? छङ्बो भन्छौँ। भनेपछि यसरी जानकारी भन्नको लागि चाहिँ फोगो, सिन्गो, सोगे, आन्ने, आन्नेमुन र छङ्बो जस्ता सिमिलर शब्दहरू छन् है। नेक्स्ट हेरौँ त सुविधा, फ्यासिलिटिजहरू भन्नु पर्यो भने कोरियन शब्दहरू के के छन् त? हेर्नुहोस् त, सिसल भनेको के रहेछ त? सुविधा। सल्बी भनेको पनि सुविधा। अब स्पेसल्ली सिसलले सुविधा वा फेसिलिटिज जनाउँछ भने सल्बी फेसिलिटिजका उपकरणहरू, इक्विपमेन्ट्सहरूलाई जनाउँछ। तर यो सामान्य अर्थमा हामीले हेर्दा सुविधा वा फेसिलिटिज भन्नको लागि सिसल वा सल्बी भनेर हामी भन्न सक्छौँ। नेक्स्ट वर्ड हेरौँ हामी, बनाउनु। हेर्नुहोस् त, कुनै चिजहरू बनाउने कुरालाई, निर्माण गर्ने कुरालाई के के शब्द जनाउँछ त वा यसका सिमिलर वर्डहरू के के छन् त कोरियनमा?
हेर्नुहोस् त, मान्दुल्दा भनेको के हो त? बनाउनु। जस्तो नभएका कुनै कुराहरूलाई विभिन्न सामग्रीहरू प्रयोग गरेर नयाँ सिर्जना गर्ने कुरालाई चाहिँ हामी के भन्छौँ त? मान्दुल्दा भन्छौँ। त्यसै गरी अर्को वर्ड छ छाङमान हादा। हेर्नुहोस् त, छाङमान हादा भनेको के होला? छाङमान हादा भनेको चाहिँ यो स्पेसल्ली खानाहरू तयार गर्ने कुरामा लागू हुन्छ है। खानाहरू तयार गर्ने कुराहरू हेर्नुहोस् त, यहाँ मैले भने मान्दुल्दा भनेको चाहिँ अहिलेसम्म नभएका कुनै चिजहरू वा छुट्टै सामग्रीहरू प्रयोग गरेर कुनै नयाँ कुराको सिर्जना गर्नुलाई मान्दुल्दा भनिन्छ भने खानाहरू डिसहरू तयार गर्ने रेडी बनाउने कुरालाई छाङमान आदा, त्यो पनि बनाउनु भन्ने अर्थ लाग्छ, तर यो चाहिँ यसमा प्रयोग हुन्छ। त्यसै गरी छित्ता भनेको पनि बनाउनु, यसलाई निर्माण गर्नु भनेर पनि बुझ्न सकिन्छ। यो चाहिँ यस्ता हेर्नुहोस् त, फाबुल छित्ता अर्थात् भात पकाउनु भनेर अर्थ लगाउन पनि मिल्छ भने खनमुरुल छित्ता भवन निर्माण गर्नु है, कुनै चिजहरू निर्माण गर्ने, भात पकाउने कुरामा यो प्रयोग गर्न सकिन्छ। छित्ता भनेको पनि के हो त? बनाउनु भन्ने अर्थ लाग्दछ। यसरी बनाउनु भन्नको लागि मान्दुल्दा, छाङमान आदा र छित्ता भन्ने वर्डहरू चाहिँ सिमिलर वर्डको रूपमा हामी प्रयोग गर्न सक्छौँ। अर्को वर्ड छ हामीसँग निर्माण कार्यक्षेत्र है। निर्माण भने चाहिँ हामीले के बुझ्नुपर्छ? कन्स्ट्रक्सन वा निर्माण गर्ने कुराहरूसँग रिलेटेड छ है। कार्यक्षेत्र भनेको त के हो त? काम गर्ने क्षेत्र, काम गर्ने एरिया। कन्स्ट्रक्सन एरिया वा कन्स्ट्रक्सन निर्माण भन्ने शब्दमा चाहिँ शब्द चाहिँ कोरियनमा चाहिँ के के छन् त सिमिलर वर्डहरू हामी हेरौँ। ल, खनसरप यहाँ के बुझिन्छ भने खनसल भनेको कन्स्ट्रक्सन। यहाँ हेर्नुहोस्, खनसल मात्रै आयो भने खनसल के भनिन्छ? कन्स्ट्रक्सन वा निर्माण भन्ने अर्थ लाग्छ है। खनसल भनेको कन्स्ट्रक्सन, खनसरप भनेको कन्स्ट्रक्सन क्षेत्र भन्ने अर्थ लाग्छ है। त्यसै गरी खनसुकप भनेको पनि कन्स्ट्रक्सन वा निर्माण क्षेत्र भन्ने जनाउँछ भने खनसल ह्यान्जाङ भनेको चाहिँ निर्माण एरियालाई चाहिँ जनाउँछ है। निर्माण क्षेत्र भन्दा पनि निर्माण वा कन्स्ट्रक्सनको एरियालाई जनाउँदछ। यसरी निर्माण कार्यक्षेत्र भन्नको लागि खनसरप, खनसुकप र खनसल ह्यान्जाङ भनेर हामी सिमिलर वर्डहरू कण्ठ गर्न सक्छौँ वा बुझ्न सक्छौँ। नेक्स्ट वर्ड हेरौँ हामी, काठ है। हामीले प्रयोग गरिरहने जस्तो फर्निचरको लागि प्रयोग गर्ने काठ भन्नको लागि चाहिँ के के छन् त सिमिलर मिनिङहरू हेरौँ त। मोक्चे भनेको पनि काठ, वनमुख भनेको पनि काठ है। अब नर्मल्ली कहिलेकाहीँ चाहिँ हामीले नामु भनेको पनि काठ भनेर चाहिँ प्रयोग गरिएको पाउँछौँ। नामु भनेको स्पेसल्ली रुख हो है। यसलाई चाहिँ नामुबाट हामीले फर्निचरहरू बनाउँछौँ, रुख काटेर रुखबाट फर्निचरहरू बनाउँछौँ। अब यहाँ नर्मल्ली हामीले मोक्चे, वनमुख भनेको चाहिँ काठ हो, नामु भनेको पनि रुख हो, तर रुखलाई पनि काठको रूपमा प्रयोग गर्न सक्छौँ हामीले। नेक्स्ट वर्ड हेरौँ हामी, कुट्नु है। अब कुट्नु भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने जस्तो हातले अथवा भौतिक रूपमा हामीले हातखुट्टा प्रयोग गरेर कसैलाई चाहिँ भौतिक आक्रमण गर्छौँ भने त्यो चाहिँ हामी कुट्नु भनेर बुझ्छौँ। के छन् त कोरियनमा कुट्नु भन्ने शब्दका सिमिलर वर्डहरू हेरौँ हामी। तेरिदा, हेर्नुहोस् त, तेरिदा भनेको के हो? पिट्नु। जस्तो हामीले स्पेसल्ली प्यामे तेरिदा, गालामा चड्काउनु वा पिट्नु भनेर प्रयोग गरेका छौँ है। अब तेरिदा भनेको चाहिँ के रहेछ त? कुट्नु है। त्यसै गरी अर्को वर्ड छ फोखेङादा। फोखेङादा भनेको नि भौतिक आक्रमण गर्नु है, भौतिक आक्रमण गर्नु वा चाहिँ शारीरिक रूपमा असर पर्ने गरी भौतिक रूपमा एकले अर्कालाई हातपात गर्नु भन्छौँ हामी नेपालीमा फोखेङादा भनेको। यसरी कुट्नु भन्नको लागि चाहिँ तेरिदा, फोखेङादा चाहिँ सिमिलर वर्डहरू छन्। अर्को शब्द हेर्नुहोस् त, गाली गर्नु। अब अघि हामीले कुट्नु भनेको चाहिँ भौतिक रूपमा फिजिकल्ली कसैलाई पिट्ने कुरा थियो भने गाली गर्नुमा त भौतिक कुराहरू त भएन नि त, यहाँ त के हुन्छ, मौखिक हुन्छ वा कसैलाई चाहिँ असभ्य तरिकाका भाषाहरू बोल्ने होइन, अथवा उसलाई समस्या हुने खालका, उसलाई मनमा अप्ठ्यारो हुने खालका असभ्य भाषाहरू बोलेर अरूलाई होच्याउने वा नराम्रो शब्दहरू प्रयोग गर्ने कुरालाई हामी गाली गर्नु भन्छौँ। के छ त गाली गर्नु भन्नको लागि प्रयोग गरिने सिमिलर शब्दहरू हेर्नुहोस् त, योगुल हादा है। योगुल हादा भने चाहिँ के हो त? गाली गर्नु है, असभ्य शब्दहरू प्रयोग गरेर अरूलाई गाली गर्नुलाई योगुल हादा। र फोगनुल हादा।
फोगनुल हादा भनेको पनि के हो त? गाली गर्नु। मौखिक रूपमा अरूलाई के गर्ने? असर पर्ने काम गर्ने। ल, धन्यवाद। आज हामीले कोरियन भाषामा सिमिलर अर्थ दिने खालका केही शब्दहरू हामीले यहाँहरूलाई गाइड गर्यौँ। आशा छ यो भिडियोबाट यहाँहरूलाई पक्कै पनि सहयोग मिल्नेछ। भिडियो यहाँसम्म हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला र यहाँहरूले यो भिडियो मन पराउनु भयो भने यस्तै खालका सिमिलर वर्डहरू लिएर म फेरि पनि यहाँहरू माझमा आउनेछु। हस्त धन्यवाद। 감사합니다।